सच्चा वीर आरहिन्छ त्यसरी भनेपछि त्यता विश्वामित्र ऋषिले नि आफ्नो होम गरेका ठाउँमा अब यतातिर लागे। सुबाहु र मारिच दुईटा दानव आएर त्यो होम नाश गर्ने। त्यही बेलामा रामचन्द्रले बिहा नहुँदै दरबारमा विश्वामित्रले राम मागेर लक्ष्मण सहित लिएर गएर सुबाहुलाई ती भस्म पारेर मारिच रावणको मामालाई नारायण पाण्डे फालेर। हजुरहरूको अगाडि उठिन पाएको मेरो सौभाग्य आज मात्रै हो। त्यसो भएको हुनाले मैले दोहोऱ्याउन पनि पर्छ। पानीले फालेर है, पानीले फालेर मैले भनेको त्यसो रामचन्द्र प्रभुले सुबाहुलाई हुँ भस्म पारे। त्यो मारुतिलाई चाहिँ पछि अर्को काममा चाहिने भएकाले बाण हानेर बाणले फालेर 400 कोसको समुद्रको किनारमा राख्नु भएको थियो। अब त्यता छोडेर यता आउन पर्यो। सीताको त बिहा भएको छैन नि। त्यही बेलामा नारायण उठे जुरुकै। फलानाले भनेको भजन हामीले यस्तो सुनेका थियौँ, हजुरहरूले कतै भन्दा मैले भनेको कुरो भरसक फरक नपरोस्। त्यो भएको हुनाले को उठ्यो त जुरुक्क? नारायण वीर लक्ष्मण। भन्नुहोस्, चौधरी भन्छु नभन्नुहोस्, पढाउने कुरो सजिलो छैन। हजुरहरूलाई कस्तो भएको छ, मलाई त पसिना आएछ। त्यसो भएको हुनाले यो सजिलो होइन, असजिलो भए पनि हाम्रो पुर्खाले गरेको, त्यसो भएर हामीले छोड्न हुँदैन, लागि परिरहनु पर्छ। वीर लक्ष्मण उठेर यो सभामा सच्चा वीर शक्तिवान वीर कोही पनि आरहिन्छ भनेर जनकले दुःख पैसा पोखेपछि लक्ष्मण सुरुक्क उठेर के भन्छन् भनेदेखि, ए महाराज, ए महाराज जनक, तिमीले यहाँ सूर्यवंशी आएका छन्, श्री रामचन्द्र प्रभु हुनुहुन्छ। नारायण उनलाई देखेनौ।
त्यसरी जनक पछि विश्वामित्र ती हुनुहुन्थ्यो र विश्वामित्रले के भन्नुभयो भनेदेखि नि लक्ष्मणलाई, लक्ष्मण शान्त शान्त रह,
हो, आज त